गुड मर्निङ, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। म चाहिँ अचानक हस्पिटलाइज हुनु पर्यो है साथीहरू। किन भन्दाखेरि चाहिँ मलाई पुरा भुँडी दुख्दै थियो होइन, अस्तिदेखिको भुँडी दुख्दै थियो। त्यति बेला त मैले अब मेडिकल सपहरूबाटै ग्यासको नभए भुँडी दुख्ने दबाईहरू किनेर खाँदै जाति हुँदै थियो होइन। तर अस्ति कति तारिकदेखिको, 30 तारिकदेखिको चाहिँ मलाई त्यतिकै भुँडीहरू दुख्नु थाल्यो होइन। 30 तारिक दुख्दै थियो, त्यतिकै दबाई खाएँ जाति, 30 तारिक दबाई खाइनँ। तर 1 तारिक पनि त्यतिकै दुख्यो मलाई, साह्रो दुख्यो। 1 तारिक झन् बेलुका एडमिट, बेलुका नै डक्टर देखाउनु जाउँ भनेर भन्दै थियो होइन। तर बेलुकै गयो भने त मलाई एडमिट गरिदिन्छ, होस् बरु जाँदिनँ भनिकन मैले त्यति बेला दबाई खाएँ। दबाई खाएर अलिकति सन्चो भएको जस्तै भयो, तर बिहान उठ्दा फेरि सेम दुख्दै थियो, पुरा दुख्दै थियो होइन। जाति भएन, अरू बेला दबाई खाँदा जाति हुने भुँडी त्यति बेला जाति भएन। त्यहाँबाट 1 तारिक, तर 2 तारिकको दिन चाहिँ म फेरि बिहान डक्टर देखाउन आएँ होइन। डक्टर देखाउन आएँ, त्यति बेला अलिअलि दुख्दै थियो, अलिअलि दुख्दै थियो। अन्तखेरि डक्टर देखाउन आएँ, त्यहाँबाट त्यतिकै उयोहरू स्क्यानिङहरू अन्तखेरि ब्लड टेस्टहरू गर्नु भनेर भन्नुभयो हो। अन्तखेरि स्क्यानिङहरू गर्नुको लागि सोधेको, मन्डे मात्रै हुन्छ भनिकन भन्नुभयो नि त युमामा। अन्त त्यतिकै म घर फर्केँ। अन्त ब्लड टेस्टहरू पनि मैले खानाहरू खाइकन आएको थिएँ, ब्लड टेस्ट चाहिँ खाली पेटमा गर्नुपर्छ भन्नुभयो। अन्तखेरि खानाहरू खाइकन आएको थिएँ, त्यहाँदेखि त्यतिकै त्यो पनि भएन। त्यहाँदेखि त्यतिकै म घर फर्केँ बेलुका हो। अन्तखेरि बेलुका घर फर्केँ, घर फर्केर राम्रै थियो, बाबाहरूसँग फोनमा बात मारेँ। त्यहाँबाट बेलुकाको डिनर गरेकोदेखि भुँडी दुखेको साथीहरू, यस्तो डरलाग्दो भुँडी दुख्यो, यस्तो डरलाग्दो भुँडी दुख्यो। त्यहाँबाट यो हस्पिटलबाट दिएको त्यो डक्टर देखाएर दिएको दबाई पनि थियो, त्यो पनि खाएँ, तर पनि जाति भएन। फेरि बुढाले त्यो स्पेस मलर कि के भन्ने दबाई ल्याइदिनु भएको थियो होइन, भुँडी दुख्दा खाने, अन्त त्यो पनि खाएँ, त्यसले पनि जाति भएन, कस्तो साह्रो पऱ्यो। तर चाहिँ हुँदैन, अब जानुपर्छ एडमिटै हुनु भनेर चाहिँ अचानक म एडमिट हुनु आउनु पऱ्यो। 10 बजी राति आएको होइन अस्तिको दिन चाहिँ। तर अहिले चाहिँ हिजो, अहिले चाहिँ अलिक सन्चो भयो। हिजोदेखिको, हिजो बेलुकादेखिको चाहिँ अलिक भुँडी दुख्नु अलिक सन्चो हुँदै गयो। त्यो पनि किन सन्चो भन्दाखेरि चाहिँ मलाई त्यो दुख्दै हिजो चाहिँ मैले दिउँसो भुँडी दुखेर चाहिँ त्यो उयो लगाइदिनु भएको थियो मलाई इन्जेक्सन, त्यो पेन 40 कि के भन्ने होइन, त्यसले चाहिँ अलिक सन्चो भयो। तर आज बेलुका पनि लगाइदिनु भयो मलाई हो। तर त्यसले गर्दाखेरि चाहिँ मेरो भुँडी चाहिँ त्यस्तो दुखेको छैन। फेरि यस्तो बिजोग भएको साथीहरू, भेन नपाएर हो, आमामा यता घोच्छ हुँदैन, उता घोच्छ हुँदैन। फर्स्टमा यहाँनिर घोचेँ, फर्स्ट यहाँ माथितिर ट्राई गरेर यता यता माथितिर खोजिहिँडेँ हो, भेनै पाइनँ। त्यहाँबाट यहाँनिर लगाइदियो, त्यो लगाइदिएर पनि त्यो पनि हिजो अस्तिको दिन यहाँनिर घोचिकन स्लाइन लगाइदियो, च्यानल लगाइदिइकन यहाँबाट स्लाइन जाँदै थियो, त्यो पनि हेर्नु न ब्लक भएर हो, स्लाइनै नगएर ब्लक भएर कस्तो साह्रो परेको। फेरि यतानिर भेन खोजेर यहाँ माथितिर कता कता खोजेर भेन नपाएर फेरि हिजो चाहिँ यहाँनिर हालिदिएको छ है। तर आज बिहान चाहिँ एउटा इन्जेक्सन हालिदिएँ यहाँबाट। अन्तखेरि त्यहाँबाट भुँडी दुख्दैछ कि दुखेको छैन भनेर सोध्नुभयो, त्यहाँबाट मैले दुखेको छैन भनेर चाहिँ खानाहरू पनि राम्रोसँगले खाँदैछु, युरिनहरू पनि राम्रै हुँदैछ भनेर चाहिँ स्लाइन लगाइदिनु भयो। त्यसो भए स्लाइन लगाइदिँदिनँ भन्नुभयो। अन्त मैले हुन्छ भने। अन्त यस्तो छ है बिजोग मेरो चाहिँ, भेनहरू नपाएर जता पायो त्यतै घोचेर यस्तो भइरहेको छ साथीहरू, अचानक बिमार हुनु पर्यो छ। अन्त सिटी स्क्यान ब्लड टेस्टको रिपोर्टहरू चाहिँ आज आउँछ हो। अब अहिले 11 बजी ल्याउनु आउनु।
ब्लड टेस्टको आइसक्यो ल।
यो ब्लड टेस्टको चाहिँ आइसक्यो हिजै रिपोर्ट। अब के भएको छ त्यो चाहिँ थाहा भएन, डक्टरले त के पनि भन्नु भएन, सिटी स्क्यानको रिपोर्ट हेर्छु भनेर भन्नुभएको छ। त्यो प्लेट चाहिँ दिनुभयो, त्यहाँबाट के पो उयो रिपोर्ट चाहिँ दिनुभएको छैन नि त। अन्त रिपोर्ट चाहिँ आज आउँछ, अहिले 11 बजी। अब हेरौँ के आउँदो रहेछ रिपोर्टमा। त्यतिन्जेलसम्म मेरो लाइभमा मेरो भिडियोमा जोडिँदै गर्नुहोस्, म तपाईँलाई रिपोर्ट आएर भन्छु ल के भएको रहेछ। डक्टर पनि आउनुभयो हो, रिपोर्ट पनि आयो।
उयो भएछ हौ, स्टोन भएछ किडनीमा।
के भएछ भन्नु त, मलाई स्टोन भएछ, किडनीमा स्टोन हो।
अँ, पानी खानुपर्छ।
त्यो पनि लेफ्ट साइडमा पनि छ अरे, राइट साइडमा पनि रहेछ। बोथ साइड भनेर लेखिरहेको छ।
अँ, दिन्छ।
लेफ्ट साइडमा चाहिँ अलिक सानो रहेछ, राइट साइडमा चाहिँ अलिक ठुलो रहेछ। अन्त अब दबाईहरू त के पनि भन्नुभएको छैन हो, अब सिस्टरले आइकन भन्नुहुन्छ होला के भयो यस्तो।
अँ, खोर्सानीहरूले पनि हुन्छ नि त स्टोन। अँ।
राम्रोसँगले एउटा बिमार जाति हुँदैन, अर्को बिमारले चप्दैछ के हो साथीभाइहरू।
अँ, त्यही त। ल।
अन्त अलिकति त्यो स्टोनले गर्दाखेरि अलिकति इन्फेक्सन पनि भएको छ अरे हो।
अँ, निस्किन्छ, भइहाल्छ।
अब त्यही भन्नुहुँदैछ। अब दबाईहरू के दिनुहुन्छ, छुट्टी चाहिँ सायद अब भोलितिर बाद दिनुहुन्छ। अब त्यो यो त अब किडनी स्टोन रहेछ भनेर थाहा पाइहाल्यो होइन।
मेरो उयो पठाइदिउँ होइन, मैले भनेको ट्र्याक र एउटा उयो।
अब त दबाईहरू दिएपछि त अब छुट्टी दिनुहुन्छ होला। सो तपाईँहरूलाई म अपडेट दिँदै जान्छु नि ल, के हुँदो रहेछ।
ल।
मलाई भेट्न आइरहेको छ है। मेरो मम्मा चाहिँ बिमार हुनुहुन्छ भनिदेऊ न, भनिदेऊ न यहाँ। आमा बिना बस्दा कस्तो भइरहेको छ? आमाको याद आएको छैन?
अक्सिजन कसले लगाउँछ?
अक्सिजन लगाउनु पर्दैन हौ। उसलाई चाहिँ पहिलानिर मेरो अपरेसन हुँदाखेरि चाहिँ अक्सिजन लगाइदिएको थियो नि त। अक्सिजन लगाएको टाइममा चाहिँ ऊ मलाई हेर्न आएको थियो नि त कि। अन्त अक्सिजन कहिले लगाउँछ भन्दैछ।
हे।
यहाँ पनि माया गरिदिउँ न त मम्मालाई, भेटेर माया पनि गर्दैन, माया पनि गर्दैन। छोरा। मेरो छोरा र म चाहिँ एकछिन यहाँ सुतिदिएको साथीहरू है। तर मेरो छोरा चाहिँ सोनुसँग मोमो खानु जान्छ, मेरो हस्बेन्डलाई चाहिँ निकाल्नु भयो बाहिर होइन। अन्तखेरि अहिले टाइम भइसक्यो नि त, बिचरा गाडी जाम भएर अलिक ढिलो आइपुग्नु भयो नि त मेरो बुढाहरू। अन्त हस्बेन्डलाई चाहिँ बाहिर निकाल्नु भयो, अन्त नानीलाई चाहिँ यहीँ छोडिदिई राखिदिनु भनेर भने। अन्त हामी आमा छोरा सुतिरहेको छु। मेरो छोराहरूले चाहिँ आज घर जाउँ न आमा भन्दैछ कि, अन्त भोलि आउँछु नि ल भनेर भनेको मेरो छोरालाई। छोरा भोलि आउँछु है।
आमा।
हौ।
नि।
अँ।
के भन्नु आँटेको?
के भन्न आँटेको थियो? बिर्स्यौ?
बिर्सेँ।
ए। खाना ल्याइदिइकन आएको, अब यिनीहरूले चाहिँ मोमो खानु जान्छ, म चाहिँ खाना खाँदै बस्छु।
त्यहाँदेखि सुन न, यसरी सबभन्दा फोटो जाउँ न हजुर, म उसमा छु, म फ्री हुन्छु, मलाई टेक्स्ट गर न आएर फोटो त खिच्छु भन्दा।
बाई।
आमा बारी।
यसरी आमा म यहाँ बनायो टेक्स्ट गर भन्दै।
आमा बारी।
भारी राखिदेऊ, राखिदेऊ ती।
म घिनै लाग्छ, देखेको छुइनँ।
देखेको छैन है।
कस्तो देख्यो होला सपनाले पनि बुइ रिल्समा खाने केटी राम्रो रहेछ झत्ता थप्यो भने।
लु जाऊ लु, बाई बाई। मोमो मजाले खाएर आउनु ल।
ओके, बाई बाई भन्नु।
ल बाई। म चाहिँ खानासाना खाएर ढल्किरहेको थिएँ होइन, ठिकै भाइहरू, भाइ सोनु बहिनीहरू उयो के पो मोमो खाएर आइपुगेछ नि त, निदाउनु आँटेको थिएँ, ठिकै आइपुगेछ कि। बिचरा नानी यहाँनिर मसँग आएर यहाँ कुनामा आइकन सुत्यो नि त। अन्तखेरि सुत्यो। अन्तखेरि प्रतिष्ठाहरू चाहिँ एकछिन घुम्नु जान्छु भनिकन भन्यो नि त बहिनीहरू चाहिँ। अन्तखेरि मैले चाहिँ नानीलाई तिमी पनि जान्छौ छेमाहरूसँग घुम्नु भनेको थिएँ नि त। जान्दिनँ आमा, म तपाईँसँगै बस्छु अनि अङ्गलहरू मारेरहरू गर्दै थिएँ कि। सिस्टर आएर बिचरा करायो नि, किन ल्याएको नानीलाई यसरी ल्याउनु हुँदैन, त्यो पनि मेडिकल वार्डमा, नानीहरूलाई छिटो उयो हुन्छ भन्दै भन्यो नि त हो। अन्त बिचरा लग्यो, नआउनु ल तिमी, सुई हानिदिन्छु फेरि म यत्रो भन्दै भन्यो कि। कस्तो माया लागेको म त गएँ नि नानी, अब आउँदैन होला। तर मेरो पनि छुट्टी हुन्छ होला भोलि हो। बिचरा यहाँ छेउमा सुतेर लुटुपुटु गर्दै थियो, अङ्कलहरू मारेर गर्दै थियो कि। गएँ गाली खाएर, म त कस्तो माया लाग्यो नि, के गर्नु अब, रुनु मात्रै सकेको छ। अघि त झन्डै रुएँ पनि नि म, त्यस्तो हुँदो रहेछ हौ, के गर्नु साथीभाइहरू। मेरो हस्बेन्डहरू पनि बिचरा फर्किनु भयो हो भर्खर। बिचरा हस्बेन्डले चाहिँ मलाई पर्क चाउमिन ल्याइदिनु भएको थिएछ, त्यो खाएँ अलिकति, तर अचारहरू बिना खाएँ। अन्त अलिकति सोनुलाई राखिदिइराखेको छु। सोनु चाहिँ परनिर बेलुकाको लागि डिनर ल्याउनुको लागि गएको छ पर उयो सिंहबारी होइन, त्यहीँबाट पकाइकन ल्याउँछ अरे। अन्त त्यो चाहिँ त्यहाँ गइरहेको छ। अन्त म चाहिँ अहिले ढल्किरहेको छु। मलाई चाहिँ अहिले दुख्नुले हिजोदेखिको मलाई दुख्नुले चाहिँ केही पनि दुखेको छैन हो। दुख्नुहरू चाहिँ एकदमै जाति भइसक्यो। त्यस्तो हुन्छ अरे स्टोनहरू छ भने क्या, घरि जाति भएको जस्तै नर्मल केही पनि हुँदैन अरे। घरि फेरि एकछिनमा कोही बेला फेरि एकछिनमै दुख्छ अरे। अब यो दुखाइ चाहिँ अब कहिले दुख्छ मलाई थाहा छैन हो। हे भगवान्, जति दुख्नु छ यहाँ हस्पिटलमा हुँदा दुखिहाल्यो, छुट्टी भएर चाहिँ नदुखोस् भनेर भनेको, किनकि हस्पिटलमा दुखेको छ भने चाहिँ अब इन्जेक्सनहरू लगाइदिइहालिदिन्छ होइन, जाति भइहाल्छ नि त दुख्नु, त्यो पेन 40 पेन किलरहरू लगाइदिइहालिदिन्छ, जाति भइहाल्छ दुख्नु। घरमा गएर चाहिँ नदुखोस् भनेर भनेको। खै के हो साथीहरू, हिजो अस्ति मात्रै कहिले 6-7 महिना अगाडि मात्रै फाइब्रोएडेमिया त्यसको अपरेसन गरेको होइन। अब फेरि हेर्नु न अहिले स्टोनहरू के के हो के के हो, हरेस लाग्छ हौ। के साह्रो पनि बिमार भएको घरिघरि त बिचरा बुढालाई पनि हरेस लाग्छ, कुन दिन यसलाई बिहा गर्छु त्यस्तो लाग्छ र जस्तो लाग्छ हौ मनमा ज्यादा बिमार भएको देखेर। फेरि मलाई चाहिँ के हुन्छ भन्नु त, खोकी सर्दी ज्वरोहरू त्यस्तो आउँदैन होइन, अब आउँदैन मलाई त्यस्तोहरू चाहिँ। तर यस्तो बिमारहरू चाहिँ हुँदो रहेछ। बरु खोकी सर्दीहरू आउनेलाई त्यस्तै साह्रो बिमारहरू हुँदैन होइन, यस्तो ठुल्ठुलो बिमारहरू मलाई चाहिँ त्यस्तोहरू प्रायः हुँदैन। सर्दी खोकी होइन, घाँटीहरू कोही कोही बेला दुख्छ, त्यति मात्रै हो। घाँटी चाहिँ अलिअलि दुख्छ, वर्षमा एकपल्टहरू चाहिँ घाँटी दुख्छ, त्यति चाहिँ हुन्छ हो। नभए त ज्वरो खोकीहरू त्यस्तोहरू चाहिँ साह्रै चाहिँ हुँदैन।
त्यही कारण आफ्नो नजर पनि लाग्यो। पहिला मैले भन्थेँ नि त क्या, बिहा गरेर आएको यत्रो वर्ष भइसक्यो, खै अहिलेसम्म मैले त के को दबाई खानु परेको छैन, न खोकीको न मार्कीको न ज्वरोको, ज्वरो आएकोहरू थाहा छ तपाईँलाई भन्दै भन्थेँ नि त मैले बुढालाई। देख्नुभयो, मलाई त बिमारहरू हुँदिनँ म भन्दै भन्थेँ कि छैन, आफ्नो नजर आफूलाई लागेको होला साथीभाइहरू। बिमार आफै बिमारहरू हुँदैन रहेछ भने पनि त्यस्तो भन्नु हुँदैन रहेछ। म त बिमार भएको छुइनँ, म त हस्पिटल कहिले बसेको छुइनँ भन्नेहरू भन्नु हुँदैन रहेछ। यसरी हुँदो रहेछ, नजर लाग्ने रहेछ, आफ्नो नजर आफूलाई लाग्दो रहेछ। अन्त अहिले चाहिँ तपाईँहरूलाई म अब चाहिँ हस्पिटलको नजारा देखाउँछु ल। अहिले त म अस्ति आउँदाखेरि त हामी चारजना थिएँ, बेडहरू अलिक दुई तिनवटा भए पनि खाली खाली थियो, अहिले त फुल भइसक्यो, ड्यामडुम छ। नि खाना लिएर आयो यहाँनिर डिनर हो। यो चाहिँ उयो खिचडी हो मेरो। अन्त यसले चाहिँ कर्ची मर्ची बनाएको थिएछ, अन्तखेरि अलिकति कर्ची मर्ची पनि हालेँ मैले। यो चाहिँ मेरो हस्बेन्डले दिउँसो ल्याइदिनु भएको चाउमिन, पर्क चाउमिन हो। यो चाहिँ मैले सोनुलाई राखिदिएको थिएँ। अन्त मैले यहाँनिर सोनुलाई अचार, मैले चाहिँ अचार चाहिँ खाइनँ नि साथीभाइहरू कि, अन्त यो अचार चाहिँ सोनुले खाइस् भनेर राखेको। सोनुले चाहिँ यहाँनिर कर्ची मर्ची र रोटी ल्याइकन आएको रहेछ। अन्त यता आन्टीलाई पनि उपर बहिनीलाई पनि आऊ भनेर खाना खानु बोलाएको। हामी चाहिँ सबैजना सँगै बसेर खान्छु नि त। यसमा पनि खाना खाएर दबाई खाएर सुत्छु अब होइन। अन्तखेरि हजुरहरूले प्लिज मलाई सपोर्ट गरिदिनुहोस् होला। अनि जसले पनि मेरो भिडियोलाई ए मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन, उहाँहरूले प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भन्ने आशा राख्दछु। Bye bye, good night.